आमा जय मसीह।
जय मसीह।
कति वर्ष हुनुभयो तपाईँ?
म अघि भन्दै थिएँ फेरि बिर्सेँ।
83 वर्ष भन्नुभयो है।
अँ अँ
अनि कति वर्ष भयो प्रभुलाई पाउनु भएको?
मैले त यस्तो रिमी झिमी थिएन, सानो थियो। अनि जोसफ सर भएको बेलामा पाएको।
ए जोसफ सर भएको बेलामा पाउनु भएको भनेपछि हजुरको नाम चाहिँ
अँ मेरो केसरी भण्डारी म।
केसरी भण्डारी। ए भनेपछि तपाईँ यही काठमाडौँ हो कि बासुन्दर, कहाँ नि घर तपाईँको?
अँ अब पहिला त मेरो घर, म पहिलादेखिको मेरो घर परिवारले लिएर आएर यहाँ असान्टेउडामा अंश खान्छ भनेर अर्का घरमा राखिदिएका
ए हजुर, ल हेर्नुहोस्, अब अहिले प्रभुलाई चाहिँ के कारणले कसरी पाउनुभयो?
मैले।
हजुर।
अनि मेरो बच्चाहरू सानो अनि म यहीँ काठमाडौँमै हुर्केँ बढेँ। अनि बच्चाहरू मेरो 3टा छोरी एउटा छोरा, 2टा छोरा।
हजुर।
अनि अब खै त्यो बच्चाहरू पाल्न नसकेर कि कसो भएर श्रीमानले अर्को श्रीमती लिएर जानुभयो होइन। अनि अब म अलबेलामा थिएँ। अनि त्यही बेलामा अब अहिले पाटनमा पनि त रहेछ नि चर्च। मेरो यहाँको साथी थियो एकजना, त्यो साथीसँग म यो चर्च आएको। अनि
भनेपछि बच्चा बिरामी भएर तपाईँ चर्च आउनु भयो कि कसरी?
होइन होइन, म त बच्चा बिरामी भएर होइन, श्रीमान र म छुटेर
अशान्ति भएपछि चर्चमा आउनु भएको, कसरी शान्ति पाउँछ भनेर तपाईँ खोज्दै आउनु भएको, भनेपछि चर्चमा आएर शान्ति पाउनुभयो।
अँ अँ पाएँ, शान्ति पाएँ। कोठा बस्न पाउँदैन सक्दैन थिएँ। अहिले परमेश्वरले म 15 वर्ष म त्यो उसमा बसेको आइल्यान्ड दिदीसँग। अहिले 3-4 वर्ष भयो उहाँ बित्नु भएको।
ए
अनि मलाई सानो
अहिले घर परिवारमा को को विश्वासी हुनुहुन्छ अहिले?
मेरो घर परिवारमा कान्छो छोरा र म माइली छोरी।
हजुर। ए ल, धन्यवाद छ आमालाई, धेरै शुभ हुन्छ, प्रभुले आशिष दिनु।
अब अहिले त मलाई परमेश्वरले सानो जग्गा पनि दिनुभयो होइन,
हजुर, आशिष पनि पाउनुभयो।
आशिष, धेरै आशिष पाएको छु।
ए आमेन आमेन।
अनि मलाई आनन्दवनको सरहरूले जग्गा अलिकता भएपछि घर बनाइदिनु भयो। अनि त्यो घर भुइँचलोले भत्क्यो। फेरि अर्को परमेश्वरले जुटाउनु भयो, उहाँबाट 3 कोठाको घर बनाइदिनु भएको छ।
फेरि
अनि मेरो छोरीले 3 कोठाको बनाइदिएछ घर।
दर्शकवृन्द, अनि हाम्रो आमाले परमेश्वरबाट आशिष पनि पाउनुभयो र अशान्ति थियो शान्ति पनि पाउनुभयो, मुक्ति पनि पाउनुभयो। र उहाँ अहिले 83 वर्षको उमेरमा अहिले चर्च आइरहनु भएको छ र फेरि पनि परमेश्वरले उहाँलाई आशिष दिइरहनु भएको छ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय।